अङ्करा मेसी अङ्करा मेसी बुढा कुदाइरहेको अवस्था देखिन्छ यहाँनिर। बाख्रा तपाईँहरूले देख्न सक्नुहुन्छ बाख्रा guys. Hello guys, welcome to back. हामी फेरि नयाँ भ्लगमा आइसकेको छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कमल एन्ड विथ भाइ, कमल भाइ, कमलको भाइ मायाक्री जतिखेर नि यस्तै गर्छ र टेन्सन हुनसक्छ। र हामी चाहिँ
आकर्षण हो क्या त्यो भने,
आज चाहिँ हामी बल खेल्नलाई भन्दै म चाहिँ हेर्नलाई जान्छु। र कमल तिमी बल खेल्ने हो? हँ, कटु लगाएर हिँड्ने छ पक्कै पनि तिमीले बल खेल्छौ होला, खेलाडीहरू हो अब जमानाको, र सकसक भइहाल्छ, खुट्टा चिलाइ त हाल्छ फेरि बल देखेपछि।
खेल्ने होइन हेर्ने हो। छुन भनेर हो,
सो हामीलाई चाहिँ अब बल खेल्न भन्दा नि हेर्नलाई चाहिँ हामी जाँदैछौँ। यता कता म्याच छ, म्याच हेर्न जाने हो कि उता भाइहरू खेलेको फिल्डतिर जाने हो?
चुप चुप भन्नु लाग्यो त्यो।
ल ल गाइज होइन, हामी चाहिँ वहाँ पुगेर भिडियो बनाउँछौँ र फिल्डतिर पुगेर अब कहाँ पुगिन्छ। ल let's go guys. ल चढ्छु न ल ल गाइज है, हामी चाहिँ अब लाग्यौँ र तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ यतातिर।
बोलाएर बाँदर जस्तो।
तु कहे तो आसमानों से। ओहो कहाँ गयो त्यो?
ल
हँ कहाँ गयो? कमललाई बाइक उठाउनु भन्नुपर्छ होला। ओइ बाइक उठाउ त, यताबाट जाने होइन र,
कहाँ हिँड्ने क्या तिमी? त्यताबाट डोटिया छिटो पुग्छ त।
यसो निस्क्यौँ न त्यताबाट बाबुहरूकोबाट। बाख्रा तपाईँहरूले देख्न सक्नुहुन्छ बाख्रा गाई यहाँ चाहिँ नानीहरू बाख्रा चराइरहेको अवस्था देखिन्छ। र हामी अगाडि ओहो हो हो एकदम अगाडि बढ्नुपर्छ प्लिज। यता भाउजू हुनुहुँदो रहेछ यहाँ। भाउजू हे यता आज चौडीतिर भाउजू कृष्ण दाइ आउनुभयो छैन? ए ल भाउजू, अहिले हामी उता जानुपर्ने भएको कारणले त्यहाँ लाग्नु पऱ्यो। ल हामी चाहिँ फिल्डमा आइसकेको छौँ गाइज होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यता फिल्ड र फिल्ड चाहिँ यहीँ छ र खेलाडीहरू यहाँ भर्खर रेडी अवस्थामा देखिन्छ। अलि नजिक आइज न, बोलेको नै सुन्दैन त्यो बिचरा।
खेलाडीहरू देखाउनु पऱ्यो नि त, खेलाडीहरू देखाउनु पऱ्यो नि त।
ल अब चाहिँ एकैचोटि हामी फुटबल खेलेको यहाँ सुरु भएको चाहिँ देखाउन चाहन्छु। अहिलेलाई चाहिँ यतिकै राख्नुपर्ने हुन्छ। ओके क्लिक गर।
म त
ल हाम्रो चाहिँ यहाँनिर अब कमलहरू पुरा केटाहरू उत्रिसकेको छ फिल्डमा, र तपाईँहरूले जहाँ देख्न सक्नुहुन्छ यहाँनिर। अनि फिल्ड यता छ, यता पनि छ।
ख्याल
र हामी चाहिँ अब मलाई पनि दुई तिन सर्ट हान्नुपर्छ, उल्टी हान्ने हो कि कमल सर?
निस्केर खुसी ख्याल हो त।
अलि यता आउन। ल म चाहिँ अब यहाँ जानु पर्यो। खेल्न नखेल्ने भाइ, तिमी खेल्ने नखेल्ने
म त अनि रेडी हो त।
त? नखेल्ने? र म पनि नखेल्ने। दुई चार सर्ट हान्न चाहिँ जान्छु म, बल त हान्न आउँदैन तर पनि दुई चार सर्ट केटाहरूले
ए ला, होइन, पहिला त सिकाउने त तपाईँ नै हो त हामीलाई।
सिकाउने भाइहरूलाई कोच हो, तर अहिले केटाहरू बाफ्रे बाफ्रे बाफ्रे।
म त बुट लाएर
ल गाइज होइन, मलाई चाहिँ अब यहाँ फिल्डमा छिर्नुपर्ने हुन्छ।
खेल्ने बानी भएर हो क्या रजतले।
र केटाहरूको अब गेम स्टार्ट हुनै लागिसकेको छ र तपाईँहरूले अगाडि देख्नुहुन्छ यहाँ खेलाडीहरू एक सय एक उताबाट घाम फेरि सनसेट भइरहेछ अब। ओ ल बल त ल अब यहाँ स्टार्ट भइसकेको छ। केटाहरूले अब यहाँनिर गोल गोल अङ्करा मेसी अङ्करा मेसी अङ्करा मेसी भनिहाल्नु पनि भएको छैन यहाँनिर। र यतातिर कता छ कमल? ए उहाँ रहेछ। फिल्ड त ठुलो हो नि यो। यताबाट कालो देखियो यार, उताबाट खिच्नु पर्थ्यो त। ठ्याक्कै घामको लाइट पऱ्यो क्या यताबाट, हो र? होइन मेरो त खोइ कालो न कालो देख्यो दाइ यार। उताबाट घामको लाइट छ अनि यताबाट क्यामेरा भएपछि अलिकति अल्टर भएरहेछ क्या। उताबाट खिच्यो भने बवाल धुलो यस्तो। तपाईँको फोनै त हेर्दै बा यार, त्यस्तो हो नि त देख्नु भएन दाइ यार, केही फरक नपर् कि कुन फोन हौ दाइ त्यस्तो विधि?
घामको लाइट पऱ्यो भने केही फरक वान प्लस।
वान प्लसको बबल क्यामेरा आउँछ नि त। अनि बा के गर्ने हेर्न, हाम्रो त कालो आइरहेछ। अब त्यही नै भिडियो मैले बनाउनु पर्ने छ। ल यता चाहिँ एकदम क्लियर आइरह होला सायद यो साइड चाहिँ।
र यतातिर तपाईँले देख्न सक्नुहुन्छ अलिकति कालो होइन, मतलब त्यो घामको लाइट नमिलेर होला। खेलाडीभन्दा बढी यहाँ धुलो उडिरहेको अवस्था देखिन्छ यहाँनिर। र धुलो चाहिँ यो पुरै हामीतिर आएको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ उताको साइड बस्नुपर्ने हुन्छ, उता डिलमा। ओइ नै नाखै पोल्ने, आइज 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 आइज, यो साइड बरु बबाल, उताबाट बरु क्यामेरा पनि देखिन्छ। र हामी चाहिँ अब उताबाट त्यो पोस्ट उता डिलतिर बस्नुपर्ने हुन्छ अपोजिट साइडमा। सो गाइज होइन, let's go लाग्यौँ है दाजु उतातिर। यता धेरै धुलो आयो क्या, यता देखिन्छ नि त। ल यति अग्लो किन बनायो? म त नभेट्ने रहेछु, थोरै अग्लो हो त यो। अनि ल छु आइज,
जिम हान्छु भने होइन, खै पक्र त मैले भेट्छ।
भनेको नभेट्दो रहेछ क्या।
खै
खै त्यो गर्न क्यामेरा गर्न यहाँ, मैले त उफ्रिँदा नि भेटिनँ यार। ल तँ भेट न त, ल तँ भेट।
नभेट्ने रहेछ नि, भेट्दैन नि दा तिमीलाई, भेट्दैन हौ।
ल जिमान न,
खै कहाँ भेट्छ खै एकचोटि लास्ट ट्राई ल।
ल ल
भेट्दैन।
यत्र भेट्ने। तर मेरो हाइट उही त हो नि, हामी 4 फिट त हो नि। र यतातिर खेलाडीहरूको चाहिँ बब्बालै परिरहेको छ गेम, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ को को छन् त भन्ने कुरा चाहिँ म यहाँ जुम गरेर देखाइदिन्छु है तपाईँले। सरारा यहाँ अब खेलाडीहरू चाहिँ खेल मैदानमा एकदमै उत्रिसकेको र आफ्नो प्रतिभा चाहिँ एकदमै देखाइरहनु भएको देखिन्छ हामीले। यता घाम पनि डुब्ने नै बेला भएछ है। ल र हामी यता छौँ र त्यो धुलो चाहिँ सबै हामी बसेको ठाउँतिरै गइरहेको रहेछ। सो ल यता गाइज हामी चाहिँ अब उताबाट यता आइसकेको छौँ र यताबाट देखिने रहेछ नि त मजाले क्लियरी रूपमा चाहिँ यताबाट लाइट परेर चाहिँ एकदम बबाल देखिन्छ। र वहाँनिर हाम्रो चाहिँ इँटा भट्टा चाहिँ यस्तो हुन्छ, इँटाको बनाउने ठाउँ। अनि यो चाहिँ इँटा बनाउने त्यो जुन फ्याक्ट्री नै हो भनौँ न, यहाँसम्म माथिबाट धुवा निस्किरहेको अवस्था देखिन्छ। अनि यतातिर हाम्रा खेलाडीहरू चाहिँ एकदमै ल बस। र हामी यता आइसकेको छौँ र यतातिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यता फेरि के भन्छ क्रिकेटको चलिरहेको रहेछ म्याच खेल, र यता फुटबल, यता क्रिकेट। म चाहिँ बिचमा, अब दुवैतिर हेर्न मिल्ने भयो हामीले चाहिँ। साथै अनि के अरे धुलो नि खान नपाइने भयो, नपर्ने भयो, किनकि धुलो सबैतिर उतातिर गएको छ। र अनि यतातिर चाहिँ क्रिकेट भइरहेको छ, यताबाट धुलो आउने कुरो भएन, लाइट पनि बवाल देखिरहेछ। र हामी चाहिँ अब यहाँ बसेर एकदमै खेलाडीहरूको चाहिँ म्याच हेर्नेछौँ। अब बडा कुदाइरहेको अवस्था देखिन्छ यहाँनिर। यो इँटा ढाल्नु पर्ने छ त्यहाँनिर चाहिँ, इँटा चाहिँ छेकिरहेको अवस्था छ एकजना हाम्रो हुनहार प्लेयरले। अनि यतातिर कमल कता छ, कमल खै, कमल कहाँ हरायो त त्यो मान्छे कहाँ रेड? ए यहाँनिर कमल चाहिँ पुरा कुदिरहेको अवस्था छ र बल यहीँ नजिकै पो आइसकेको देखिन्छ। अनि अरू चाहिँ यता छ र यस्तो छ है त गाइसहरू यताको भ्यूहरू चाहिँ। आजको भ्लगमा चाहिँ मैले तपाईँहरूलाई मसँगै तपाईँहरूलाई पनि मैले यो गेम चाहिँ देखाएँ, अनि हेर्नु होला। र यता क्रिकेटको चाहिँ एकदम बवाल भइरहेको छ क्रिकेट। म हल्का जुम गर्छु। ओ नाइस। र हाम्रो चाहिँ यतातिर खेलाडीहरू एकदमै ओपिरहेको रहेछ। गेम खेल्न सुरु गरे यो कान्छोले फेरि। ओ लडेको अवस्था देखिन्छ यहाँनिर। जुममा गर्दाखेरि क्लियरली बुझ्दैन, फेरि बुझिँदैन, अनि सो यसलाई चाहिँ हामीले नर्मली रूपमा राख्नुपर्ने हुन्छ। गाइजहरू यहाँनिर चाहिँ फिल्डमा चाहिँ अब केटाहरूको गेम चाहिँ कन्टिन्यू भइ नै रहेको छ। यो कति बजे बन्द हो, के अरे कति बजे कतिखेर सकिन्छ त्यो मलाई पनि थाहा भएन। अब आँखा देखुन्जेल चाहिँ हाम्रो केटाहरूले खेलाडीहरूले भनौँ न खेल्छ होला पक्कै पनि। यहाँनिर फुटबल चाहिँ अलिक ढिलै स्टार्ट गरेछ गर्नु पनि। अब त्यहाँसम्म चाहिँ मैले भिडियो लिन सकिनँ किनकि अब रात परिसकेपछि क्यामेरा पनि राम्रो कैद हुँदैन। सो मैले चाहिँ अब भिडियो यत्तिकै तपाईँहरूमा चाहिँ यत्तिकै राख्नुपर्ने हुन्छ। र यता गोल पनि भइसकेको छ, तालीका साथै खेलाडीहरूको उत्साह देखिन्छ। अनि साथै अब तपाईँहरूले देखिरहनु भएको छ अलिकति अहिले चाहिँ यहाँनिर उता लाइट बलिरहेको छ उतातिर त्यो इँटा भट्टा साइडमा चाहिँ, किनकि हल्का साँझ पर्न लागेको छ। तर पनि अहिले चाहिँ यता इन भएको छैन खेलाडीहरूको गेम चाहिँ। सो हामीलाई चाहिँ यत्तिकै भिडियो राख्नुपर्ने हुन्छ गाइज।